समय राखिदिनु भएकोमा पास्टर बालाई अनि आमालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई अलिक सन्चो छैन, एकदम हिजो बेलुकादेखि एकदम गाह्रो भइरहेको थियो। अनि त्यही पनि मेरो वचन बोल्ने पालो हो, अनि मैले बोल्नुपर्छ अनि म रातिदेखि नै प्रार्थना गरेँ, 2 बजीदेखि तयारीमा थिएँ। अनि अहिले चाहिँ म वचन बोल्न लागिरहेको छु। प्रभुले मलाई यहाँनिर सहायता गर्नुहुनेछ बोल्नलाई सबै कुराहरूमा। अब यहाँ चाहिँ परमेश्वरको वचनमा आज शीर्षक बनाएर मैले लिएर आएको छु। अनि आजको वचन 2 कोरिन्थी 7:1 पदलाई हामी पाठ गर्नेछौँ। 2 कोरिन्थी 1:7 पद मसँगै हजुरहरूले पल्टाउन सक्नुहुनेछ। 2 कोरिन्थी 7:1 यसरी लेखिएको छ, यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भन्ने वचनको पदमा मैले यहाँनिर परमेश्वरको वचनबाट आजको शीर्षक आफैलाई शुद्ध पारौँ भनेर बनाएको छु। यहाँबाट लिएको छु मैले परमेश्वरको वचनबाट। अनि हामी चाहिँ परमेश्वरको वचनबाट जे प्रभुको वचनमा भनिएको छ त्यही कुराहरू हाम्रो जीवनमा हामीले भन्नु अनि जब हामी लागू गर्न सक्छौँ अनि त्यो कुरा बोल्नु चाहिँ परमेश्वरको दृष्टिमा असल मलाई लाग्छ। अनि हामी बोल्न त धेरै बोल्छौँ तर पालन गर्न सक्दैनौँ, अनि त्यसको लेखा पनि हामीले एक दिन दिनु नै परिहाल्छ। त्यसकारण यहाँ चाहिँ परमेश्वरको वचनमा जसरी लेखिएको छ 2 कोरिन्थीको वचनमा हामीलाई परमेश्वरले भन्नुभएको छ हामी चाहिँ शुद्ध अनि सिद्ध हौँ भनेर यहाँ वचनले हामीलाई भन्छ। हामी आफैलाई चाहिँ शुद्ध पारौँ। अब के कुरामा हामी आफैलाई सिद्ध पार्ने त भनेर हामीले यहाँनिर आफैले आफैलाई थाहा गर्नुपर्ने हुन्छ। हामी अब परमेश्वरको वचनमा यहाँ पावलले कोरिन्थीको मण्डलीलाई यो पत्र लेख्नु भएको हो, तर कोरिन्थीमा धेरै समस्याहरू थियो। हामीले यहाँ बाइबल स्टडीमा दिनदिनै सुन्ने गर्छौँ। अनि त्यहाँ धेरै समस्या मण्डलीभित्र त्यहाँका ठाउँहरूमा भएको कारण अनि मण्डलीलाई यो पत्र पावलले लेखिरहँदा आज तपाईँ र मेरो मण्डली अनि हामीसँग पनि धेरैवटा समस्याहरू हुन्छन्। त्यसकारण हामी परमेश्वरको वचन अनुसार चाहिँ आफैलाई हामी शुद्ध पार्नुपर्छ भनेर यहाँ परमेश्वरको वचनमा चाहिँ हामीलाई लेखिएको छ। अनि यो प्रतिज्ञा चाहिँ कोरिन्थीहरूलाई मात्र नभएर आज तपाईँ र मलाई पनि हो। अनि सबै वचन चाहिँ तपाईँ हामी सबैजनाको निम्ति भएको कारण परमेश्वर चाहिँ हाम्रा पिता भएको हुनाले अनि शरीर र आत्माको हरेक किसिमको अशुद्धतामा चाहिँ हामी शुद्ध हुनुपर्छ। हामी आफैलाई शुद्ध पारौँ भनेर चाहिँ यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। हाम्रो शरीरमा कतिवटा कुराहरू अहिले भर्खरै हामी यहाँ छौँ, एकैछिनपछि नै हामी अशुद्ध कुराहरू सोच्न सक्छौँ, बोल्न सक्छौँ, विचार गर्न सक्छौँ। अनि यी सबै कुराहरूबाट शरीर र आत्माका कुरामा चाहिँ शुद्ध पारौँ भनेर चाहिँ पावलले कोरिन्थीको मण्डलीले सम्झाउनु भयो। अनि आज तपाईँहरू मलाई पनि हामीलाई भन्नुभएको छ। अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, यसकारण हामी पनि पवित्र हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। जसरी परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी चाहिँ पवित्र हुन आवश्यक छ। त्यसकारण हामी आफैले आफैलाई के गर्नुपर्छ, शुद्ध पार्नुपर्छ। यदि हामी शुद्ध छैनौँ भने प्रभुले त हामीलाई सबै कुराहरू देख्नुहुन्छ अनि जान्नुहुन्छ। हामी अब तपाईँ र मेरो कतिवटा कुराहरू जान्नुहुन्न, तर प्रभुले त सबै कुराहरू जान्नुहुन्छ होइन। अनि उहाँले तपाईँ र म शुद्ध छौँ कि छैनौँ भन्ने कुरा पनि प्रभुलाई राम्रोसँग थाहा छ। अनि हामी सिद्ध छौँ कि छैनौँ भन्ने कुरा पनि प्रभुलाई राम्रोसँग थाहा छ। त्यसकारण हामीले चाहिँ आफैलाई सिद्ध पारौँ, पवित्र आत्माको शक्तिमा हामी सिद्ध हुन सक्छौँ। अनि हाम्रो शरीरका पापहरू छन् अनि आत्माका पापहरू पनि छन्। अनि यो दुवै किसिमका पापबाट चाहिँ हामीले आफैलाई शुद्ध पार्नुपर्छ। हाम्रो शरीरमा कतिचोटि पाप हुन्छ अनि आत्मिक कुराहरूमा पनि कतिचोटि हाम्रो पाप हुन्छ, अनि ती कुराबाट हामीले चाहिँ शुद्ध पार्नुपर्छ हामी आफैलाई भनिकन यहाँनिर पावलले सिकाउनु भएको छ। अनि हाम्रो पवित्रता अनि पुरा सिद्ध हुन चाहिँ आवश्यक छ। आज तपाईँहरू मेरो पवित्रता त सिद्ध छैन भने तपाईँहरू म अहिले सेवकाई गर्छौँ, प्रार्थना गर्छौँ अनि परमेश्वरलाई भन्छौँ, माग्छौँ, अनि ती कुराहरू पाउन असम्भव कुराहरू छन्। कतिवटा कुराहरू हामी पाउन सक्दैनौँ। किन पाउँदैनौँ भनेर कतिचोटि हामी प्रश्न गर्छौँ, हामीले किन पाएनौँ, किन पाएनौँ। तर किनभने हामी सिद्ध भइसकेका नभएको कारणले अनि शुद्ध नभएका कारणले, हाम्रो शरीर र आत्माका कुरामा हामी सिद्ध नभएको कारणले चाहिँ के हुन्छ त, हामीले कतिवटा कुरा पाउन असम्भव कुराहरू हुन्छन्। त्यसकारण वचनको पद अरू पनि छ, तर म सबै पद पढ्न नभ्याउनु भएको कारणले यसै नै प्रायोरिटी दिनेछु। अनि यहाँ परमेश्वरको वचन त्यही कोरिन्थीको पुस्तकमा 2 कोरिन्थी 6:11-13 तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि त्यहाँ पनि लेखिएका विचारहरू छन्। पावलले त्यहाँ अझै बढाउँछन्। कोरिन्थीहरू पनि पावलको प्रेम चाहिँ अति ठुलो छ भनेर हामी यो पदहरूबाट पनि देख्न सक्छौँ। कोरिन्थीलाई उहाँले प्रेम गर्नुभएको कुरा हामीले प्रेरितको पुस्तक अहिले पाठ गरिरहेको बेलामा पावलले कति धेरै कष्टहरू सहेर अनि प्रचार गरेको कुराहरू पास्टर बाले हामीलाई सिकाइराख्नु भएको छ दिनदिन। अनि उहाँले चाहिँ कति मानिसहरूलाई प्रेम गर्नुहुन्छ।
हामी कतिवटा त्यति उहाँको जस्तो चोट सहेर अहिलेसम्म अझै हामी सेवकाई गर्न सक्दैनौँ। उहाँले चाहिँ कति धेरै चोट सहेर भए पनि सेवकाई एकदमै राम्रो गर्नुभएको अनि मानिसहरूलाई प्रेम गर्नुभएको कारणले उहाँले ती सबै कुराहरू गर्नुभएको कुराहरू हामी यहाँ पाउँछौँ। तपाईँहरू म चाहिँ कतिचोटि गर्छु भनेर भन्छौँ, तर पनि हामी कतिचोटि गर्न सक्दैनौँ। अनि यहाँ पावलले चाहिँ एकदम प्रेम गर्नुभएको छ त्यति बेला। अनि त्यो कोरिन्थीमा धेरै समस्याहरू हुँदा पनि उहाँले चाहिँ त्यो मानिसहरूले चाहिँ प्रेम गरेको कुराहरू यहाँनिर चाहिँ हामी पाउँदछौँ। त्यसकारण हामीहरू चाहिँ परमेश्वरको वचनअनुसार हामी चाहिँ शुद्ध, आफैलाई सिद्ध पारौँ अनि शरीरमा भएको कुरा, आत्मामा भएको कुराबाट चाहिँ आफैलाई सिद्ध पारौँ भन्ने कुरा चाहिँ यहाँनिर उहाँले सिकाउनु भयो। अनि पवित्रतालाई चाहिँ परमेश्वरको भयमा सिद्ध पारौँ भनेर चाहिँ उहाँले यहाँनिर हामीलाई सिकाउनु भएको छ। अनि पवित्रता चाहिँ परमेश्वरको भय जब मान्दछौँ भने चाहिँ हामी आफैले आफैलाई सिद्ध बनाउन सकिन्छ अनि हामी सिद्ध हुन सकिन्छ भनेर चाहिँ परमेश्वरको वचनबाट यहाँनिर हामीले सिकेका छौँ। अब मैले त्यसै वचन 2 कोरिन्थी को 6:16 पदलाई पनि लिएको छु। 2 कोरिन्थी 6:16 पद पनि हामी हेर्नेछौँ। 2:16 पदमा सानोले पढ्दै हुन्थ्यो होला है, म पनि पढ्थेँ पढ्न त, तर पढिदिनु होला सानो। 2 कोरिन्थी 6:16।
मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। आमेन।
धन्यवाद। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर परमेश्वरको वचनमा भनेको छ मूर्तिसँग भनेर, यहाँ मूर्तिसँग तुलना गरिएको छ। अब मूर्तिसँग भन्न साथै हामी मूर्तिलाई पूजा गर्दैनौँ भनेर कतिचोटि हामी प्रभु येशूलाई विश्वास गरेपछि भन्छौँ, तर त्यो परमेश्वरको वचनमा भन्न खोजेको कुरा चाहिँ मूर्तिलाई नै गएर पूजा गर भनेर भनेको होइन। त्यहाँ मध्येमा हामी परमेश्वरलाई मन नपर्ने कतिवटा कामहरू गर्छौँ, कुराहरू गर्छौँ, त्यो चाहिँ परमेश्वरलाई जतिवटा पनि मन नपर्ने उहाँको आज्ञा बाहिर गएर हामी काम गर्छौँ, ती कुराहरू चाहिँ मूर्ति पूजाहरू हुन् भनेर परमेश्वरको वचनमा चाहिँ हामी भन्न सकिन्छ। अनि हामी चाहिँ विश्वास गर्नेहरू चाहिँ परमेश्वरको पवित्र मन्दिरहरू चाहिँ हामी आफैहरू हौँ। तपाईँ र मेरो शरीर नै परमेश्वरको मन्दिर हो अनि त्यो परमेश्वरको पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ अनि त्यो पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। अनि दुष्टता अनि पापबाट हामी अलग रहनुपर्छ भन्ने कुरा त्यसै कारण चाहिँ भनेको छ। त्यो पवित्रता चाहिँ जब हामी पवित्र हुनु भनेको चाहिँ दुष्टता अनि पापबाट अलग रहनु हो। अनि हामी चाहिँ मन्दिरमा कति पनि मूर्ति, दुष्टता, अपवित्रता राख्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर भनेको छ। अपवित्रता कुराहरू तपाईँ म सोध्छौँ, विचार गर्छौँ, अर्काको विरुद्धमा सोध्छौँ, विचार गर्छौँ, अनि त्यही कुरा चाहिँ के हो त? अपवित्रता। एउटाले अर्कालाई प्रेम गर्न नसक्ने पनि अपवित्रता हो त्यो। किनभने प्रभुले त हामीलाई आफैलाई रित्याउनु भयो अनि उहाँले कति धेरै कष्ट दुःख सहेर पनि हामीलाई चाहिँ बचाउनु भयो। अब तपाईँहरू कतिजना कलवरीमा जानु भएको छैन, क्रुस बोक्नलाई कति गाह्रो थियो, अलिकति त्यहाँनिर घामले पोल्दाखेरि छाला खुइलिन्छ, त्यति धेरै ठाडो उकालो बाटोमा त्यत्रो क्रुस बोकेर घिच्याउँदै घिच्याउँदै त्यहाँसम्म ल्याउँदाखेरि कति कष्ट भयो होला तपाईँलाई प्रभु भनेर म कति धेरै त्यहाँनिर रोइरहेको थिएँ। अनि हामी त एउटा पनि सानो कुराहरू पनि कतिचोटि सहनै सक्दैनौँ। अनि परमेश्वरले चाहिँ हामी जब तपाईँहरू म मन्दिरलाई पवित्रता पार्ने भए परमेश्वरले भन्नुभएका अराउनु भएका कामहरू चाहिँ हामी गर्न राजी हुनुपर्छ, तयारी हुनुपर्छ। अनि यहाँनिर चाहिँ ती हाम्रो मन्दिरमा चाहिँ यस्ता कुराहरू छैनन् भने चाहिँ हामी मूर्ति पूजक हुँदैनौँ। यदि हाम्रो मन्दिरमा ती सबै कुरा छन् भने चाहिँ के हुन्छ त? मूर्तिदेखि अलग बस्छ भनेर यहाँ प्रभुले कोरिन्थीको मण्डलीलाई जसरी पावललाई सिकाउनु भएको कुरा चाहिँ यही कुरा हो। किनभने हामी मूर्ति पूजा त गर्दैनौँ, अनि कसरी हामीलाई मूर्तिबाट अलग बस्छ भनेर भन्नुभयो त प्रभुले? किनभने हामी त्यहाँ भएको दुष्टता पापका कुराहरू त हामीमा अलग भइसकेका हुँदैनन् अनि हाम्रो मन्दिरमा ती कुराहरू पनि बसिरहेका हुन्छन्। त्यसकारण ती कुराहरू चाहिँ मूर्ति पूजा हुन् भनेर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउनु भएको छ। अनि परमेश्वर चाहिँ हामीसित अथवा हाम्रो मन्दिरमा बास गर्नु भएको हुनाले चाहिँ हाम्रो मन्दिर चाहिँ पवित्र रहनै पर्छ। तपाईँ र मेरो मन्दिर किन पवित्र रहनुपर्छ? हामीसँग प्रभु बास गर्नुहुन्छ भने हामी घमण्ड गर्छौँ, हामी भन्छौँ भने चाहिँ हाम्रो मन्दिर चाहिँ के हुनुपर्ने रहेछ? पवित्र नै हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनबाट नै हामीले यहाँनिर जान्दछौँ। अनि पावलले यहाँ यर्मियाको 32:38 पद नै एकचोटि पढ्नुहोस् त सानो। यर्मिया 32:38 पद, यर्मिया 32:38।
तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु।
यहाँनिर पावलले जसरी यहाँ भन्ने कुराहरू चाहिँ उहाँ तिनीहरूलाई सिकाउनु भएको छ। अनि आज परमेश्वरका हामी चाहिँ प्रजा हौँ अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले यहाँनिर हामीलाई सिकाउनु भएको छ। इजकेलको 37:27 पनि उहाँले भन्नुभएको छ, हामी यो पढ्दैनौँ। त्यहाँ पनि लेखिएको कुराहरू चाहिँ त्यहाँ दोहोऱ्याएको कुराहरू हामी पाउँछौँ। जहाँ चाहिँ परमेश्वरका प्रजाहरू छन् त्यहाँ चाहिँ परमेश्वर उपस्थिति हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ त्यहाँ पाउँदछौँ। अनि आज तपाईँ र म यहाँ छौँ जुम सङ्गतिमा, तर हामी आफ्नो घरमा बसिरहेका छौँ, तर हाम्रो यहाँ नै प्रभु उपस्थिति हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर त्यहाँ नै उपस्थिति हुनुहुन्छ। यदि परमेश्वरले हामीलाई शक्ति दिनु भएन भने, चलाउनु भएन भने हामी चाहिँ के पनि गर्न सक्दैनौँ। किनभने तिमीहरूको कपालमा कतिवटा केसहरू छन्, तिमीहरू त्यो पनि गर्न सक्दैनौ, अल्पविश्वासी हो भनेर प्रभुले त्यसकारण पनि त्यहाँ भन्नुभएको छ। अनि आज तपाईँ र म चाहिँ जहाँ परमेश्वरका प्रजा हुनुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँको उपस्थित छ। यसकारण परमेश्वरको प्रजा चाहिँ पवित्र हुनुपर्छ, किनभने परमेश्वर आफै नै पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक छ। तपाईँ र मलाई मात्रै परमेश्वरले पवित्र हुनुपर्छ भनेर भन्नुभएको होइन, किनभने उहाँ आफै नै पवित्र हुनुहुन्छ। परमेश्वर नै पवित्र भएको कारणले आज तपाईँ र म चाहिँ पवित्र हुनुपर्छ। अनि यहाँ चाहिँ मैले यो पदमा त्यही कुराहरू लेखेको छु। पवित्र जस्तै परमेश्वरभन्दा बढी कुरालाई हामीले स्थान नदिने, अनि परमेश्वरलाई चाहिँ हामी सबै कुराहरूमा स्थान दिन्छौँ। अनि हामीमा भएको अशुद्ध कुराहरू, दुष्टता कुराहरूलाई हटाइकन हामीले परमेश्वरलाई हाम्रो हृदयमा बस्न दिन्छौँ भने चाहिँ हामी मूर्ति पूजाबाट अलग हुन सक्छौँ। अनि जसरी परमेश्वर पवित्र हुनुहुन्छ अनि तपाईँ म पनि परमेश्वर जस्तै पवित्र हुनुपर्छ। अनि यदि हामी पवित्र छौँ भने चाहिँ परमेश्वर चाहिँ तपाईँ र मसँग खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले नै हामीलाई बताउनुहुन्छ। अनि यदि हामीसँग कतिचोटि हामी यहाँनिर मैले नोटमा लेखेको छु, परमेश्वरको प्रजा चाहिँ हामी पवित्र हुनुपर्छ भनेर हामी मूर्ति पूजक निन्दा गर्ने, मतवालासँग सङ्गत गर्ने पनि हामी हुनु हुँदैन भनेर पनि यहाँ मैले लेखेको छु। कतिचोटि हामी सङ्गत गर्छौँ नि होइन, खराब मानिसहरूसँग, अनि हाम्रो साथीहरू त्यस्तै हुन्छन्, अनि त्यो साथीहरूसँग सङ्गत गर्छौँ, अनि हामी चाहिँ परमेश्वरको जन हो भनेर भन्छौँ, अनि आफ्नो परमेश्वरको जनको हामी कुराहरू चाहिँ सुनाउँदैनौँ, अनि उनीहरूको कुरातिर हामी लागिरहेका हुन्छौँ कतिचोटि। अनि त्यो कुरा गर्न चाहिँ परमेश्वरको दृष्टिमा न्यायसँग छैन। यदि हामी तपाईँ र म चाहिँ कोही अक्रिस्टियन व्यक्तिहरूसँग सङ्गत गऱ्यौँ भने पनि तपाईँ र मेरो जीवनबाट उनीहरूले परमेश्वर चाहिँ परमेश्वरका जन चाहिँ कति राम्रो रहेछन्, यो चाहिँ ठिक कुरा हो भनेर भन्ने हामीले चाहिँ बनाउनुपर्छ। अनि हाम्रो यहाँ वरिपरि म छिमेकीका अहिले कतिचोटि जान्छु, अनि बहिनीहरूले पहिला चाहिँ परमेश्वरको कुरा सुन्न मान्नु हुँदै थिएन, अनि अहिले चाहिँ मैले उनीहरूलाई एकदमै प्रेम गरेको कारणले तपाईँ जस्तै सबै क्रिस्चियन त हुँदैनन् होला दिदी, हुन्छन् कि हुँदैनन् भनेर अस्ति सोधिरहेको थियो। अनि म सबैलाई त त्यस्तो भन्न सक्दिनँ, प्रभुको प्रेम जसले बुझ्छ तिनीहरू त सहयोगी नै हुन्छ भनेर मैले भनेँ। के भन्छ, तपाईँहरू एकदमै सहयोगी हो, तपाईँहरूको यस्तो कुरा चाहिँ मलाई एकदमै मन पर्यो। अनि परमेश्वरलाई विश्वास गर्नु चाहिँ ठिक रहेछ, किनभने अब हामीहरूले जति पनि मूर्तिहरू पूजा गर्छौँ मान्छौँ, तर यस्तो प्रेम त गर्दैनन्, तर तपाईँहरूले चाहिँ एकदम प्रेम गर्ने यो चाहिँ ठिक लाग्यो है भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामीहरूले चाहिँ उनीहरूले प्रेम गरेर देखायौँ, अनि हामीले उनीहरूको परमेश्वरलाई नै हामीले पहिलो स्थान दिएर हामीले त्यहाँनिर कुराहरू भन्यौँ भने चाहिँ के हुन्छ त, हामीले उनीहरूलाई परमेश्वर चाहिँ सत्य हुनुहुन्छ है भन्ने कुरा चाहिँ विजय हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउन सक्छ। अब उनीहरूसँगै गएर हामी पनि उनीहरूकै तालमा चल्ने ओर्ने भयो भने त अनि हाम्रो कुरा कसरी सुन्छन् उनीहरूले, कहिले पनि सुन्न सक्दैनन्। त्यस कारण हामीहरू चाहिँ जहाँ पनि जान्छौँ, सङ्गत गर्छौँ, त्यो कुराले चाहिँ प्रभुको महिमा त्यहाँ भएको छ कि छैन। अस्ति पास्टर एकजनाले सिकाउनु भएको थियो, वरिपरि काम छ भने यसो सघाउने अनि सुसमाचार सुनाउनु, त्यहाँ काम सघाएपछि त उनीहरूले सुसमाचार सुन्छन् भनेको थियो। अस्ति मैले एक दिन गएर काम सघाएँ, अनि यसो प्रभु चाहिँ यस्तो हुनुहुन्छ भनेर मैले सुनाएँ होइन, सबैले आनन्द तालले सुन्नु। अनि परमेश्वरले चाहिँ यस्तो काम गर्नुहुन्छ, किनभने हामीले जब सहयोग गर्छौँ अनि उनीहरूलाई चाहिँ थाहा हुन्छ कि यिनीहरू त एकदम सहयोगी रहेछ। अब कतिले त्यस्तो सहयोग पनि गर्दैनन्, पैसा पनि लिएर गर्छन्, त्यही पनि राम्रो गर्दैनन् होइन। हामीले चाहिँ राम्रोसँग गरिदियो भने चाहिँ के हुन्छ त, सहयोगी हुन्छ। अहिले मलाई सबै गाउँहरूमा उनीहरूलाई के के भयो कि निरु कहाँको होला, निरुले प्रार्थना गरिदियो भने निको हुन्थ्यो, कता गएछ कता गएछ भनेर खोजिरहन्छ नि। मैले कतिचोटि गाली गर्छु, तपाईँहरूलाई दान चाहिने दाता नचाहिने, प्रभुलाई चाहिँ प्रार्थना गर्ने बेला दुःख भएपछि प्रार्थना गरिदिनु बोलाउनु मलाई, अनि तपाईँ प्रभुलाई विश्वास चाहिँ नगर्ने भनेर मैले भन्छु। अनि त्यो कति चटक्क छोडेर जान्छ, गाह्रो हुन्छ कि नानी भन्छ। अब त्यो त गाह्रो त भइहाल्छ होइन, सबै बाहुनहरूलाई अनि गाह्रो त भइ नै हाल्छ। अनि तपाईँ गाह्रो हुन्छ भने भएन नि, आफ्नो प्रभुले निको पारेपछि थाहा पाएपछि त जानुपर्छ भनेर भन्दाखेरि चुप लाएर बसिराख्नुहुन्छ है कतिजना। अनि प्रार्थना गरेर निको हुन्छ भन्ने कुरा चाहिँ थाहा छ उहाँहरूलाई। अनि त्यस कारण यहाँ हामीले चाहिँ अब कसरी सङ्गत गर्छौँ, अनि हामी परमेश्वरको छोराछोरी पवित्र हुनुपर्छ। त्यस कारण हामीले कसरी अरूलाई सङ्गत गर्दा कसरी सङ्गत गर्छौँ, अनि यो कुराले चाहिँ एकदमै धेरै हाम्रो जीवनमा चाहिँ इफेक्ट गर्छ। अनि म चाहिँ पहिला एकदमै गाली गर्थेँ सबैजनालाई, ममिताहरूलाई थाहा छ, तिनीहरूलाई पनि म कति गाली गर्थेँ है।
अनि म एक दिन एकदम यस्तो गाली गर्नु पनि ठिक हो कि होइन, प्रभु मलाई चाहिँ आत्माको शक्तिद्वारा तपाईँले दर्शन दिनुहोस्, अब चाहिँ म उपवास बस्छु अनि जे कुरा ठिक छ त्यही गर्न न्यायसङ्गत मलाई चाहिँ सिकाउनुहोस् भने म उपवासमा बसेँ होइन। अनि उपवासमा एकदमै बस्दाखेरि चाहिँ प्रभुले मलाई यस्तो गर, यस्तो गर, यस्तो गर भनेर सबै कुरा सिकाउनु भयो। अनि अहिले म कसैलाई पनि त्यस्तो गाली गर्दिनँ, ए त्यो तिनीहरूले खराब गरेछ भने नि म नत्र मलाई त त्यो खराब गरेको एक थोपा पनि हेर्न मन लाग्दैन, गल्ती गरेकी त त्यो मान्छेले गाली एकदम खान्थ्यो। अहिले म त्यस्तो कहिले पनि गर्दिनँ। अब उनीहरूलाई मलाई गाली गर्न प्रभुले भन्नुभयो भने चाहिँ म छोड्दिनँ, बाँकी राख्दिनँ, नत्र अहिपछि जस्तो पहिला जस्तो गरेर त्यसरी गाली गरिहाल्ने म कहिले पनि गर्दिनँ। किनभने मैले चाहिँ सबैजनालाई मैले जस्तै परमेश्वरसँग नजिक होस्, प्रेम गरोस् भनेर गर्दाखेरि अनि कतिजनाले चाहिँ त्यो कुरा बुझेको हुँदैनन् होइन। अनि उनीहरू चाहिँ हामीसँग अब नजिकता भएको मान्छेहरू पनि टाढा हुन जान्छ, किनभने उनीहरूले परमेश्वरको सत्यतालाई अब यो दिदीले गरेको चाहिँ परमेश्वरको प्रेमद्वारा गरेको रहेछ भन्ने कतिजनाले बुझ्दा पनि बुझ्दैनन्। अनि त्यसो भएको भएर मानिसहरू टाढा हुन्छन् भनेर मलाई प्रभुले सिकाउनु भयो। अनि त्यसपछि अनि मैले अब त यस्तो गर्न नहुने रहेछ, मान्छेहरूलाई मैले त आफैले झैँ प्रेम गर भनेको छ, त्यो भएर पो त्यस्तो गरेँ प्रभु, अब त मलाई योबाट पनि टाढा राख्नुहोस् है भनेर मैले फेरि प्रभुलाई प्रार्थना गरेँ। अनि प्रभुले मलाई त्यो कुराबाट चाहिँ छुटकारा दिनुभयो। अहिले म त्यसरी उनीहरूलाई थाहा छ, म त्यसरी कसैले पनि गाली पनि गर्दिनँ। अनि त्यसो उनीहरूले गल्ती गरेको रहेछ भने म त्यस्तो भन्दिनँ, तर भन्नै पर्ने आवश्यक भयो भने चाहिँ म भन्छु भन्नु त होइन, तर त्यसरी पहिला जस्तो तिमीले यस्तो गर्यो यस्तो गर्यो भनेर म त्यस्तो भन्दिनँ है कसैले पनि। अनि त्यो सबै कुरा चाहिँ हामी जब परमेश्वरसँग सङ्गत गर्छौँ अनि मात्र सुध्रिन सकिन्छ। हामी आफैले म त अब आज वचन सुनि म त सुध्रिनुपर्छ, अब सुध्रिहाल्छु भनेर त्यसरी त कहिले नै हुँदैन। त्यसरी हामी कहिले पनि सुध्रिन सकिँदैन। तर हामी गुप्तमा हामी उपवास बस्छौँ अनि प्रभुलाई प्रार्थना गर्छौँ। अनि म इस्राएलमा हुँदा पनि त्यस्तै गर्थेँ, सबै चेलाहरू चाहिँ प्रभुलाई एकदमै महिमा गरोस् महिमा गरोस्। अनि एक दिन मैले ग्रहण गरेको एउटा चेलाले मलाई सिकायो, अनि दिदी यहाँ आउनु भनेर भन्यो, अनि म गएँ होइन। अनि म गएर अनि तपाईँले सबैजनाले कति माया गर्नुहुन्छ अनि आफ्नै वास्ता नगरी अरूलाई वास्ता गर्नुहुन्छ, अनि सबैजनाले मैले जस्तै तपाईँले भनेको मान्छ भन्ने पनि छैन, यहाँ मान्छेहरू धेरै प्रकारका छन्, त्यस भएर त्यस्तो नगर्नु न भनेर ऊ आफैले मलाई सिकायो होइन। अनि मैले मनन गरेँ, प्रभु यो गर्नु ठिक हो कि होइन, अनि मैले त्यस्तो भनेँ होइन। अनि त्यस्तो भनेपछि ऊ मेरो चेला भए पनि उसले मलाई राम्रो कुरा सिकायो, अब यो मैले सिक्न आवश्यक छ भनेर अनि मैले अनि विचार गरेर प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि चाहिँ मैले हो सबैले मैले जस्तै गरोस्, मैले जस्तै प्रेम गरोस् भनेर म अनि कहिले पनि त्यस्तो हुँदैन रहेछ भनेर अनि मैले उसको कुराहरूलाई मानिलिएँ होइन। अनि अहिले म त्यस्तो काम पनि गर्दिनँ। अनि कति पास्टरहरू उहाँ त्यहाँ हुनुहुन्थ्यो, अनि मलाई जहिले पनि म आउनुभन्दा अगाडि ए तिमीहरू त तिमीहरूको गुरुलाई त फेरै मान्छौ नि, किनभने निरुको एउटा कुरा यहाँ गर्न दिँदैनौ, तिमीहरूले त धेरै प्रेम गर्छौ नि उसलाई त भनेर भन्नुहुँदो रहेछ। अनि उनीहरूले चाहिँ भन्दो रहेछ तपाईँहरूले कुरा मात्र गर्नुहुन्छ, उहाँले चाहिँ तब हामीलाई दुःख पऱ्यो अनि सबै काम गरिदिनुहुन्छ, आफूलाई नै नमानिकन, अनि उहाँलाई त प्रेम गर्नु परिहाल्यो नि भनेर उनीहरूले झगडा गर्नु रहेछ। अनि पास्टर बाहरूले चाहिँ फेरि मलाई हेर तेरो चेलाहरू त यस्तो यस्तो छ नि यहाँ, यस्तो भन्छन् हामीलाई त भनेर अनि फेरि भन्नुहुन्थ्यो है। अनि कतिचोटि अब हामीले कति मान्छेहरूलाई अब प्रेम पनि गर्न सक्नुपर्छ। अब हामीले भन्छौँ, वचन बोल्छौँ, प्रेम गर्नुपर्छ प्रेम गर्नुपर्छ भन्ने हामी वचन त बोल्छौँ, एकछिनपछि उनीहरूलाई दुःख परेछ अब प्रेम छैन भनेपछि के हुन्छ त? हामीले वचन बोलेको त व्यर्थ कुरा हो नि। हामीले त प्रेम गर्नुपर्छ भनेर त भाषण त गऱ्यौँ, अनि प्रभुको दृष्टिमा त हामीले प्रेम त गर्दैनौँ, अनि यो व्यर्थ होइन त? अनि यो चाहिँ व्यर्थ कुरा हो मेरो लागि चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ? अनि म चाहिँ हाम्रो यहाँ परिवारमा नि कतिचोटि म त्यो बिरामी भयो कि एकछिन हिँडिहाल्छु, अनि उहाँले मलाई भन्नुहुन्छ तिमी आफूलाई पनि केयर गर न, आफूलाई पनि राम्रोसँग हेर, अनि मात्र काम गर न प्रभुको सेवकाई भन्ने भन्नुहुन्छ। अनि ओहो तपाईँ आफै विचार गर्नु त, हाम्रो घरमा एकजना परिवार बिरामी भयो भने तपाईँलाई कति पिर पर्छ, कति टेन्सन हुन्छ, हो तिनीहरूलाई पनि त्यस्तै भयो होला, त्यसो भएर म चाहिँ त्यहाँ जान आवश्यक छ, म चाहिँ गइहाल्छु भनेर मैले त्यस्तो भन्छु है। प्रभुले मलाई यहाँ जाऊ भन्यो भने म कसैले रोक्नु सक्दैन भनेर मैले उहाँलाई भन्छु। होइन तिमी प्रभुको आज्ञा पायो भने त जाऊ, तर कति धेरै मान्छेहरूलाई धेरै प्रायोरिटी दियो भने पनि त्यहाँ राम्रो हुँदैन, किनभने त्यस्तो भनेर उहाँले मलाई भन्नुहुन्छ। अनि हुन त हो कतिचोटि मान्छेले हामी धेरै प्रायोरिटी दिन्छौँ, अनि त्यो मान्छेले त्यसको आवश्यकतै नभए जस्तो अब कतिचोटि हुन्छ नि। अनि त्यो पनि मैले उहाँले भनेको कुरा पनि कतिवटा मनन गरेर विचार गर्छु, अनि त्यो कुरा नै पाउँछु, किनभने उहाँले भनेको कुरा चाहिँ सबै कुरा मिल्छ फेरि। अनि हामीले चाहिँ अब कस्तो अवस्थामा काम गर्नुपर्छ, अनि त्यो कुरा चाहिँ हामीले चाहिँ प्रेम अनुसार, परमेश्वरको प्रेम अनुसार चाहिँ काम गर्नुपर्छ। हामीले गरेनौँ भने चाहिँ यहाँ गर्नुपर्छ प्रभुको वचनमा भनेको छ भनेर चाहिँ कहिले पनि हुँदैन। प्रभुको वचन जब हामी भन्छौँ बोल्छौँ, हामीले चाहिँ त्यो काम गर्नु पनि पर्यो, गर्दैनौँ भने चाहिँ व्यर्थ हो। तपाईँलाई त प्रभुले मलाई त लेखा लिनुहुन्छ, त्यहाँ माथि त यस्तो गर्छु भने थिइस् भनेर लेखा हुन्छ नि। भोलि पर्सि आएको दिनमा त एउटा एउटाको पक्षपात गर्दिनँ भनेर उहाँले उपदेशमा भन्नुभएको छ। संसारमा त यहाँ मुख हेरेर कतिचोटि न्याय गर्छन् मान्छेहरूले, प्रभुले त त्यस्तो होइन, म बिना पक्षपात एक एकजनाको न्याय गर्नेछु भनेर भन्नुभएको छ। त्यसकारण हामीहरू चाहिँ परमेश्वरको डरमा रहेर सबै कार्यहरू चाहिँ प्रभुको डरमा रहेर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको वचनद्वारा मैले तपाईँहरूलाई आज भन्न खोजेको कुरा चाहिँ प्रेम गरौँ भनेर चाहिँ भन्न खोजिरहेको छु। अब मत्तीको 5:8 सानोले पढिदिनु होला। मत्ती 5:8 मत्ती 5:8।
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
आमेन। हुन्छ, धन्यवाद वचन पढाइको लागि। कस्तो मानिसले परमेश्वरलाई देख्ने रहेछन् त? अब यहाँ यति धेरै कुरा त गऱ्यौँ, तर तपाईँ र म चाहिँ हृदयमा शुद्ध रहेनछौँ भने चाहिँ परमेश्वरलाई देख्दैनौँ, जति घमण्ड गर्नु। त्यसकारण हामी यदि परमेश्वरलाई देख्न चाहन्छौँ भने चाहिँ तपाईँ र मेरो हृदय चाहिँ के हुनुपर्दो रहेछ? शुद्ध हुनुपर्छ। मैले बाहिर वचनबाट बाहिर ल्याएर बोलिरहेको छैन, आफ्नो वचन आफै परमेश्वरको वचनलाई मनन गर्नु होला। परमेश्वरले भन्नुभएको छ शुद्ध हृदय हुनेहरूले मात्र परमेश्वरलाई के गर्न सक्नेछन्? देख्न सक्नेछन्। अनि यहाँ मैले यो पदलाई किन शुद्ध हुनुपर्ने भन्ने कुरा चाहिँ मैले लेखेको छु, किनभने परमेश्वरले हामीलाई उहाँको एकै मनको हुन दिनुभएको छ, त्यसकारण हामी चाहिँ शुद्ध हुनुपर्छ। तपाईँ र म चाहिँ परमेश्वर एउटै मन हुन हामीलाई दिनुभएको छ। तिमीहरू त धेरै थरीका मन बनाएर यहाँ सेवकाईमा आऊ भनेर प्रभुले हामीलाई आज्ञा गर्नुभएको छ र छैन? तिमीहरू चाहिँ एउटै मन, जहाँ कि दुई मेरो नाममा भेला भएर एउटै मनका हुन्छौ, अनि तिमीहरूले जे पनि प्रार्थना गर्छौ त्यो चाहिँ मेरो पिताले सुनेर तिमीहरूलाई उत्तर दिनुहुन्छ भनेर त्यहाँ प्रभुले भन्नुभएको छ। अनि हामी एउटै मनका छैनौँ, यहाँ यतिकै मात्र सेवकाई गर्न आएका छौँ भने चाहिँ हामी शुद्ध छैनौँ। अनि तपाईँ र म चाहिँ हृदयमा शुद्ध भएका मानिस पनि होइनौँ। अनि आफैले आफैलाई व्यक्तिगत विचार गर्नुपर्छ हामीले, तपाईँ र म चाहिँ सिद्ध छौँ कि छैनौँ, शुद्ध छौँ कि छैनौँ। मैले यहाँ वचन भनेर मात्र होइन, मेरो यो परमेश्वरको वचन अनुसार म छु कि छैन भनेर आफैले आफैले हामीले चाहिँ के गर्नु पर्यो? जाँच्नुपर्छ। अनि यहाँ प्रभुले त्यस कारण भन्नुभएको छ परमेश्वरमा चाहिँ हामी चाहिँ त्यो धन्य हृदयमा शुद्ध हुनेहरू भनेर प्रभुले यहाँनिर आफ्नो वचनमा जसरी सिकाउनु भएको छ, यो चाहिँ मत्तीले लेखेको वचन हो। अनि आज मत्तीलाई चाहिँ परमेश्वरले चलाउनु भएको भएर लेखेको। मैले यसको सबै विश्लेषण किन कहाँ भनेर बताउन चाहिँ मेरो समय पुग्दैन, त्यस कारण म भन्न सक्दिनँ। अनि यहाँ चाहिँ मत्तीले जब तपाईँ र मलाई धन्य हृदयमा शुद्ध हुनेहरू परमेश्वरको दृष्टिमा चाहिँ हामी के रहेछौँ त? सबभन्दा मुख्य मानिसहरू हामीहरू हौँ। अनि आज तपाईँ र मेरो हृदयमा शुद्ध हुनु चाहिँ मुख्य विषय हो। अनि यदि हामी तपाईँ र म परमेश्वरलाई कतिचोटि देख्दिनँ, परमेश्वरको कुरालाई सुन्दिनँ, अनि मलाई त अहिलेसम्म परमेश्वर बोलेको भन्ने नै थाहा छैन भनेर तपाईँहरूलाई लाग्छ भने हामी चाहिँ शुद्ध रहेनछौँ भन्ने कुराको प्रमाण हो। अनि आफैले आफैलाई शुद्ध पार्नु पर्यो। अब परमेश्वरलाई के कुरा मन पर्दैन ती काम चाहिँ हाम्रो जीवनबाट एउटा एउटा गरेर निकाल्नुपर्छ। म धेरै परीक्षामा परेको अनि धेरै अनुभव गरिसकेँ, अहिलेसम्म म 45 वर्ष भइसक्यो अनि विश्वास गरेको 30 वर्ष भइसक्यो। हामी धेरै कष्ट हुन्छ जब सिद्धतिर लाग्छौँ, जब धेरै प्रार्थना गर्छौँ, धेरै सेवकाई गर्छौँ, जहाँ पनि ठक्कर मात्र आउँछ, परीक्षा मात्र आउँछ। त्यो सिद्धतातिर जान शैतानले दिँदै दिँदैन। अनि त्यो समयहरूमा चाहिँ अझै प्रार्थना गरौँ, अझै प्रार्थना गरौँ, अनि विजय हुन थालेपछि शैतानले फेरि कहिले पनि हामीलाई छुन सक्दैन। अनि आज तपाईँ र मलाई चाहिँ यहाँ परमेश्वरको वचनमा के भन्नुभएको छ त परमेश्वरले भन्दा हृदयमा शुद्ध बनाऊ भन्ने चाहिँ भन्नुभएको छ। अनि परमप्रभुको हृदय आज चाहिँ हेर्नुहुन्छ, तपाईँ र मेरो हृदय विचार गर्नुहुन्छ उहाँले, सबै कुरा विचार गर्नुहुन्छ उहाँले, तपाईँ र मलाई जान्नुहुन्छ। ऐना जस्तै हो, हामी ऐनामा जसरी हेर्छौँ अनि एकछिनपछि बिर्सिन्छौँ, त्यस्तो होइन। प्रभुले चाहिँ जतिखेर पनि हामीलाई निकाल्नुहुन्छ, जतिखेर पनि हामीलाई उहाँले चाहिँ जान्नुहुन्छ। अनि यसकारण यहाँनिर परमेश्वरले चाहिँ तपाईँहरूले शमूएलको पुस्तकमा पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर परमेश्वरको वचनमा त्यहाँ लेखिएको कुराहरू हामी पाउन सक्छौँ। अनि दाउदलाई जब अनि उहाँको बाउ यसैले चाहिँ विभिन्न ती ठुल्ठुला छोराहरूलाई छानेर अनि एलिमेलेक भन्ने व्यक्तिलाई नै यो चाहिँ हुनसक्छ कि भनेर अगाडि ल्याइरहेको अवस्था थियो शमूएलले। अनि जब उहाँले राजा छान्ने समयहरूमा होइन, अनि प्रभुले चाहिँ यहाँनिर त्यहाँ वचनमा भनेको छ, म सब पढेर भन्न नभ्याउने भएको कारणले तपाईँलाई छोटकरीमा व्याख्या गर्छु। अनि मानिसहरूले कतिले मुख हेरेर व्यवहार गर्छन्, तर परमप्रभु चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ भनेर त्यहाँ लेखिएको छ नि। अनि उहाँले दाउदलाई नै छान्नुभयो, किनभने दाउद पुड्के पनि थियो, होचो पनि थियो, अरू सबै वीर थिए, अग्ला अग्ला थिए, अनि त्यत्रो धेरै गोलियत जस्तोलाई मार्नुपर्ने समय थियो। अनि तर पनि परमेश्वरले के गर्नुभयो, सबैको हृदय हेर्नु भएन, सबैको हृदयमा उहाँले मन पराउनु भएन। अनि दाउदको हृदय चाहिँ उहाँले मन पराउनु भयो। अनि उहाँले सबैको हृदय हेर्नुहुन्छ तपाईँ र मेरो। त्यस कारण कसलाई मन पराउनुहुन्छ परमेश्वरले, त्यो चाहिँ उहाँलाई नै मात्र थाहा छ। अनि हामी चाहिँ त्यो परमेश्वरले मन पराउने छोरी आज छोराहरू यहाँ छौँ कि छैनौँ? हामी सधैँभरि मेहनत गर्छौँ। यहाँ तपाईँहरू त 5 बजे 5:30 बजे आउनुहुन्छ, अनि म त अर्को सङ्गत चलाउने बेलामा 5 बजीदेखि 6 बजीसम्म सधैँभरि उठिसकेको हुन्छ, 4:30 उठिसकेको हुन्छ, कहिले उता इसरायलको जाँदा 1-2 बजीदेखि नै उठेर गइसकेको हुन्छ। अनि हामीहरूले चाहिँ अब परमेश्वरलाई चाहिँ खुसी पारेको छौँ कि छैनौँ? हामी चाहिँ आफैले आफूलाई के गर्नुपर्छ त, जाँच्नुपर्छ। अनि यहाँनिर परमेश्वरले त्यसै कारण हामीलाई धन्य हृदयमा शुद्ध हुनेहरू तिमीहरूले नै परमेश्वरलाई देख्नेछन्। अनि मैले यहाँ दाउदको कुरालाई लिएर पनि हजुरहरूलाई भने, दाउदलाई परमेश्वरले छान्नुभयो अनि दाउदलाई नै शुद्ध देख्नुभयो।
अनि उहाँले आफ्नो मानिसहरूले चाहिँ मानिसले अनुहार हेरेर व्यवहार गर्छन्, तर परमप्रभुले चाहिँ मानिसको हृदय हेरेर व्यवहार गर्नुहुन्छ भनेर चाहिँ यहाँनिर उहाँले वचनमा भन्नुभयो। आज तपाईँहरू म पनि एउटा अलिकति राम्रो देख्यो, यस्तो देखाउने बेलामा स्वभावमा राम्रो देख्यो भने यो चाहिँ राम्रो रहेछ भनेर कतिचोटि हामी त्यस्तो विचार गर्छौँ। तर परमेश्वरले चाहिँ त्यस्तो गर्नुहुन्न, यो हृदयमा मलाई चाहिँ प्रेम गर्ने छ कि छैन भनेर विचार गर्नुहुन्छ नि उहाँले त गर्दाखेरि। अब हामीले चाहिँ कतिचोटि मण्डली पनि त्यस्तै हुन्छ, अगुवा छान्नु पऱ्यो भने एउटा दुइटा त्यो मान्छेको अगाडि ठिक्क पार्ने अलि त्यस्तो छ भने चाहिँ ओहो यो चाहिँ ठिक छ है भनेर कतिचोटि छान्छन्। अनि म हाम्रो मण्डलीमा त्यस्तो हुँदैन, मान्छेले करायो गाली गर्यो भने त्यो मान्छे नराम्रो हुने भने उसको हृदय परमेश्वरलाई मनपर्ने हुनुपर्छ। यसो कारण उपवास बसेर सबैजनाले उपवास बसेर चाहिँ परमेश्वरले दर्शन दिनुपर्छ अनि त्यो अनुसार मात्र सेवकाई गर्नुपर्छ भनेर म कतिचोटि भन्छु, कराउँछु। अनि हामीले चाहिँ त्यो मान्छेलाई देखाउनु खुसी पार्ने सेवकाई गऱ्यो भने के हुन्छ त, त्यो विफल हुन्छ, केही समयपछि त्यो पतित पनि भएर जान सक्छ। अनि त्यस कारण हामीले जब परमेश्वरबाट दर्शन पायौँ अनि परमेश्वरले यो चाहिँ गर्नु है भनेर भन्नुभयो भने अनि हामीले गऱ्यो भने के हुन्छ, जस्तो सबै सङ्कट आओस्, समस्या आओस्, अनि प्रभुले हामीलाई त्यस कुराहरूमा चाहिँ विजय दिनुहुन्छ। म चाहिँ त्यसको जिउँदो उदाहरण हो। पहिला प्रभुले मलाई मण्डलीमा जहिले समस्या परीक्षाहरू गाली गर्ने त्यस्तो आउँदाखेरि प्रभु म त अब सेवकाई गर्न सक्दिनँ, जहिले पनि मैले झन् तपाईँको काम गरेँ, झन् जहिले पनि मलाई नै गाली, मलाई नै चोट आउँछ, जसले पनि मलाई नराम्रो भन्ने भनेर मैले प्रभुसँग त्यस्तो भनेर राति गन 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 गरिरहेको बेला मलाई प्रभुले दर्शन दिनुभएको थियो। अनि त्यस्तो कहिले नगर, हेर मलाई त यो क्रुस बोकेर अनि यो हातमा काँटी ठोक्दा सजिलो थियो छोरी भनेर मलाई प्रश्न गर्नुभयो। अनि मैले होइन तपाईँलाई गाह्रो थियो भनेर म एकदमै रोइरहेको थिएँ। अनि त्यस भए अनि तिमीलाई चाहिँ यो सम्झ्यो भने सजिलो हुन्छ नि सेवकाई गर्नलाई भनेर फेरि प्रभुले मलाई भन्नुभयो। ए त्यस भए म अब फेरि सेवकाई गर्छु भनेर मैले प्रभुलाई फेरि भनेँ होइन। अनि मैले कन्टिन्यू जतिसुकै समस्या परीक्षाहरू बाधाहरू आए तापनि प्रभुले मलाई गर गर भनेपछि म दौडी दौडी सबै काम गर्थेँ। अनि अहिलेसम्म प्रभुले मलाई विजय दिनुभएको छ। अनि कति धेरै ठुल्ठुला परीक्षा समस्याहरू आउँदाखेरि म सबै प्रार्थना गर्छु। अनि प्रार्थना गरेपछि अनि यसलाई कसरी हट्ने, यो कसरी हट्ने भने म प्रभुलाई नै सोध्छु होइन। प्रभुले मलाई अब यसो गर, अब यसो गर भने सब कुराको सल्लाह दिनुहुन्छ, बताउनुहुन्छ, कसैले मलाई ढाँट्नु सक्दैन। अनि प्रभुले चाहिँ मलाई अनि बताएको कुरा म सबै गर्छु। अनि त्यसकारण प्रभुले मलाई फेरि विजय दिनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ सल्लाह चाहिँ सबभन्दा धेरै चाहिँ परमेश्वरसँग लिनुपर्छ। अनि जब हामी परमेश्वरसँग सल्लाह लिन्छौँ अनि त्यसपछि के हुन्छ त, परमेश्वरले चाहिँ तपाईँहरू मलाई चाहिँ विजय दिनुहुन्छ, विजय। अनि यहाँ आफ्नै घर परिवारबाट पनि कतिचोटि समस्या आयो मलाई सुसमाचार सुनाउनु जाने बेलामा। अनि मैले प्रार्थना गरेर प्रार्थना गरेर शैतानको काम हो यो भनेर त्यो शैतानको कामलाई नष्ट भएर जाओस् भनेर मैले जब प्रार्थना गरेँ, एकदम प्रार्थना गरेँ, अनि प्रभुले चाहिँ के गर्नुभयो, मलाई विजय दिनुभयो। उहाँले नै मलाई प्रचार गर्न जानै दिन्न तिमीलाई भनेर कति मलाई बाधा लिएर आउनु भएको थियो। अनि मैले भन्थेँ, अह सेवका गर्न नसक्नु भए त म त बरु सँगै नै बस्दिनँ तपाईँसँग त भनेर मैले त्यस्तो भनेर होइन उहाँलाई कराउँथेँ। अनि त्यस्तो चाहिँ समस्या हो भनेर अनि फेरि मैले प्रार्थना गरेँ, फेरि प्रार्थना गरेँ है। कहिले पनि गाली नगर्ने मान्छेले पनि कहिले त सुसमाचार सुनाउँदा अलिक ढिला भएपछि त गाली गरिराख्ने क्या। अनि यो नि त तेरो शैतान तेरो बाधा हो, अब म तँलाई यहाँ कहाँ जित्न दिन्छु र भनेर फेरि मैले एकदमै प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि अहिले म जहाँसुकै जाउँ, जतासुकै जाउँ, जति दिन जाउँ केही मतलब छैन। उहाँले मलाई प्रार्थना गरिदिइरहन्छ, मेरो छोराछोरीले पनि प्रार्थना गरिदिइरहन्छ। म जहाँसुकै जाउँ प्रभुले मलाई विजय दिनुभएको छ। 15 दिन जान्छु, 17 दिन जान्छु, 21 दिन जान्छु, अनि कहिले कहिले महिनाभरि नै घर आउँदिनँ म, तर पनि प्रभुले मलाई त्यहाँनिर विजय दिनुहुन्छ। जहाँनिर म सेवकाई गर्छु अनि गर भन्ने गर्छु, अब तेरो सक्यो भन्ने बित्तिकै फेरि त्यहाँ एक दिन बस भनेर मान्छेले भने म त बस्दिनँ, फेरि हिँडिहाल्छु म। अनि परमेश्वरले चाहिँ आज तपाईँहरू मलाई सबै कुराको समय छ। अनि त्यो परीक्षाहरूमा चाहिँ जब हामी विजय हुन सक्यौँ भने चाहिँ सधैँभरि नै विजय प्रभुले दिनुहुन्छ। त्यति बेला म हारेको भए, लडेको भए, ए ल मेरो श्रीमानले त सेवकाई गर्नु पर्दैन होला, म त घर बस्ने भनेर बस्या भए त होइन। अहिले म विभिन्न ठाउँहरू डाँडा काँडामा देखिनु पनि थिएन, म सेवकाई गर्नु पनि सक्ने थिइनँ। अनि प्रभुले चाहिँ मेरो श्रीमानको हृदयमा नै बोल्नुभयो। अनि म घमण्ड गर्छु त्यो मानिससँग होइन, तपाईँसँग भने म एकदमै रोएँ, प्रार्थना गरेँ, उपवास बसेँ। अनि प्रभुले चाहिँ चलाउनु भयो। अनि प्रभुले चलाएपछि केही कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। अनि पहिला मेरो छोरीलाई बिहा नगर्दा छोरीले पनि झन् रोक्ने हो ड्याडीले भन्दा। छोरीले चाहिँ तपाईँ आफ्नो परिवारलाई प्रायोरिटी दिनु न सबभन्दा फर्स्ट, ड्याडीलाई दिनु, मलाई दिनु भनेर भन्थ्यो। पहिला भाइ थिएन, अनि मात्र अरूलाई दिनु, प्रभुको वचनमा त त्यस्तो भने नि भनेर त्यसले ठ्याक्क त्यस्तो भन्थ्यो। अनि यसो सोच विचार गर्ने अनि हो हो प्रभुको वचनमा त यस्तो पनि भनेको छ भनेर भन्थेँ होइन, विचार गर्थेँ। अनि मैले ए तिमीहरूलाई पनि त समय दिन्छु, तर प्रभुको वचनमा यस्तो त भनेको छ। अनि ल अब तिमीलाई एउटा प्रश्न भन्छु, तिमी एकदमै बिरामी छौ अनि तिमीलाई एकदम गाह्रो भएको छ, अनि तिमीलाई चाहिँ प्रार्थना गर्नुपर्ने छ भने अब तिमीलाई छोडेर अनि अर्को ठाउँमा गयो भने चाहिँ कस्तो हुन्छ त भनेर सोध्थेँ मैले। अनि त्यसो भन्दाखेरि त्यो त गाह्रो हुन्छ हो, तिमीलाई जस्तो अरूलाई पनि दुःख पऱ्यो भने त्यहाँ गयो भने उनीहरूलाई पनि त सजिलो हुन्छ नि, त्यो कुरा चाहिँ बुझ्छौ भनेर भन्दा अँ त्यो त बुझ्छु भनेर फेरि भन्थेँ। अनि त्यस्तो हुन्थ्यो है। अनि त्यस्तो भएर म फेरि हिँड्थेँ। अनि परमेश्वरले चाहिँ हामीहरूलाई एउटा बाधा त आइ नै रहन्छ, अनि अहिले पनि ऊ बिहा गरेर गएको भनेर हुँदैन, सेकेन्ड सेकेन्डमा उसको फोन आउँछ, एक एक छिन कहाँ कहाँ गयो के के गर्यो उसलाई सबै थाहा हुन्छ। अनि मलाई भन्छ कहाँ जानुभयो, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सबै सोधिरहेको हुन्छ। बाहिर बाहिर गयो भने त झन् धेरै फोन गरेर ड्याडीलाई गरेर हुन्छ, ड्याडीले मलाई गरेर हुन्छ, त्यस्तो भएर पनि गरिरहेको हुन्छन् उनीहरू, बाउ छोरी सबै कुरा गरिरहेको हुन्छ। अनि प्रभुले चाहिँ आज सबै सबै कुराहरूमा चाहिँ मैले त्यस कारण पनि विजय दिनुभएको छ। अहिले छोरालाई त भन्नै पर्दैन, जाऊ प्रार्थना गरिदिन्छु म, मम्मीले जहाँ गएर आए पनि प्रार्थना गरिदिन्छु, म प्रार्थना गरिदिन्छु, मम्मी घर आउनु, प्रभुको काम गरेर आउनु भनेर भन्छ। यसलाई चाहिँ बानी भइसक्यो, सानैदेखि सँगै बस्यो भने त्यसलाई चाहिँ छोडेर हिँडेको थियो नि त होइन, अनि त्यो भएर त्यसलाई छोडेर हिँडेको भएर त्यसले धेरै सङ्गत गर्नु पाएन मसँग। अनि यो चाहिँ सधैँभरि सँगै बस्ने भएर यसलाई सबै थाहा छ। अनि यसले चाहिँ जानु जानु मम्मी, तपाईँ सेवकाई गर्नु, तपाईँ सेवकाई गर्नु, म तपाईँलाई प्रार्थना गरिदिन्छु, तपाईँले प्रभुले विजय दिनुहुन्छ, त्यो शैतानहरू सबै भाग्छन् भनेर भन्छ। अनि यसलाई दर्शन पनि दिनुहुन्छ, यो प्रार्थना गर्छ, अनि अब के हुन्छ त प्रभुले भन्नुहुन्छ भन त भनेर भनेपछि भन्छ भने यसले। अनि परमेश्वरले अनि हेर हामीलाई चाहिँ त्यसरी चाहिँ विजय दिनुहुन्छ। अनि यो सबै कुराहरू चाहिँ मैले हजुरलाई भन्न खोजेको कुरा चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ सिद्ध शुद्ध हामी भएन भने चाहिँ सेवकाई गर्न सकिँदैन। यसकारण हाम्रो हृदय चाहिँ शुद्ध भएन भने कहाँ शैतानले कुन मान्छेले के काम गरेछ हामीलाई के थाहा। प्रार्थना त गर्छ नि मरिमरि कराइ कराइ, तर त्यसलाई के भइरहेछ प्रभुले हामीलाई भनेको छैन। अनि आफ्नै बल लगाएर कतिचोटि 10 दिनसम्म पनि गरे हुन्छ, 20 दिनसम्म पनि गरे हुन्छ। हजुरहरूलाई थाहा छ नि मन्जिलालाई अस्ति 11 दिनसम्म त्यहाँ कति प्रार्थना गरी, त्यसले दिनभरि रातभरि उपवास गरेर बसेर प्रार्थना गरेँ, तर मैले 3 घन्टा गर्ने बित्तिकै त्यसलाई शैतानले छोडिदिएँ। अनि प्रभुले चाहिँ तपाईँ र म चाहिँ के भन्नुहुन्छ प्रभुले भने पनि थाहा पाउनु पर्यो। अनि मैले लगातार जति ज्वरो आयो तिमीले औषधि खाँदैनौ, यदि प्रभुसँग भरोसा गर्छौ भने म तिमीलाई औषधि खान दिन्न भन्दाखेरि रिसाएर रिसाएर तिमी जति रिसाए पनि रिसाऊ, मलाई केही सरोकार छैन त्यसमा, म औषधि खान दिन्न, तिमी प्रभुले नै निको पार्नुहुन्छ भने विश्वास गरेर यहाँ म तिमीलाई यहाँ घर छोडेर यहाँ मण्डलीमा चिसोमा यतिको बस्नलाई यहाँ सुख लागेर आएको होइन, यहाँ निको हुनुपर्छ तिमी, निको हुनुपर्छ तिमी, गवाई हुनुपर्छ तिमी भनेर मैले अनि उसलाई औषधि खान नदिकन प्रार्थना मात्र गरेको गरेँ गरेर 3 घन्टासम्म प्रार्थना गर्दा पसिनै पसिना आयो उसलाई। अनि त्यसपछि अनि मैले बल्खुदेखि उसलाई हिँडालेर आएको यता टेकुसम्म, त्यहाँदेखि मैले ट्याक्सीमा लगेर आउने बेला त्यसलाई धेरै सोकिन भनेर, किनभने मान्छेहरू धेरै कतिचोटि सोकिन पनि हुन्छन्, अनि त्यस भएर धेरै शोक गर्नु हुँदैन हामी विश्वासी। अब तपाईँहरू मैले शोक गर्ने 1-2 रुपियाँ पैसा बच्यो भने अरूलाई खानै नभएको ठाउँमा 1-2 रुपियाँ दियो भने तिनीहरू कति खुसी हुन्छन्। अनि त्यसो भनेर मैले बल्खुदेखि यहाँसम्म अब गाडी नै चढ्ने होइन, ट्याक्सी पनि चढ्ने होइन, हिँडेर जाने हो भने म त टुट्टु हिँडेर आएको, उसलाई पनि हिँडेर ल्याएर हिँडेर आएँ। अनि निको भएन। अनि निको नभए तिमी कसरी बल्खुदेखि यहाँसम्म आउँथ्यौ, अब प्रभुले निको पारिसक्नुभयो तिमीलाई भने। अनि अर्को एक दिन पनि फेरि बसेँ होइन, फेरि प्रार्थना गर्ने ज्वरो आएन। त्यसपछि उसलाई चाहिँ घर पठाइदिएँ, अनि म चाहिँ अर्को त्यो बहिनीलाई प्रार्थना गरेर अनि फेरि घर आएँ। अनि परमेश्वरले चाहिँ गाह्रो अप्ठ्यारो कति आउँछन् कति होइन परिस्थितिहरू। अनि हामीहरूले चाहिँ जब परमेश्वरको कुरा बुझ्छौँ सुन्छौँ भने चाहिँ के हुन्छ त, हामीहरूलाई चाहिँ परमेश्वरले बुद्धि दिनुहुन्छ अनि हामी त्यो काम चाहिँ गर्न सक्छौँ। नत्र भए बिनी प्रकै हो ऊ, बिनी प्रकै कुवारमा बस्ने मान्छे हो, अनि तिमीलाई चाहिँ कसरी निको भएन, त्यहाँ त्यत्र त्यत्र मान्छेहरू आउँछन्, त्यहाँ त्यत्र निको भएर जान्छन्, अनि गुरुबाले पनि प्रार्थना गरिदिनु भएको हो भन्ने भन्थ्यो भनेर मैले उसलाई त्यस्तो प्रश्न गर्थेँ होइन। अनि तिम्रो गल्तीहरू एउटा एउटा स्वीकार गर, अब पाप क्षमा माग भनेर। अनि उसले पनि प्रार्थना गरे, उसले गर्न नसक्ने थियो तर पनि कामी कामिरहेको थियो, तर पनि मैले पनि प्रार्थना गरेको गरेँ, छोड्दै नछोडिकन 3 घन्टासम्म मैले प्रार्थना गरेँ। अनि प्रभुले चाहिँ चङ्गा गर्नुभयो। अनि हामीहरूलाई चाहिँ मैले हजुरहरूलाई भन्न खोजेको चाहिँ यदि हामी परमेश्वरका जनहरू छौँ भने चाहिँ सबै कुरा हामीले जान्नु आवश्यक छ। नत्र भए त हामी प्रार्थना गर्ने भन्छौँ, बरबराएको छ, कराउँछ, हामी मात्रै कराउँछौँ, अनि उसलाई के भएको छ भन्ने पनि कुरा हामीलाई पत्ता हुँदैन। अब बिरामीलाई के भइरहेको छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन, ज्ञान छैन, हामीलाई प्रभुले भने हुँदैन। अनि कसरी हुन्छ निको? त्यहाँनिर गाह्रो हुन्छ। अनि कतिचोटि निको हुन्छन्, नहुने होइन हुन्छन्, तर धेरै डेन्जर त्यस्तो सैतानी चलाएको मान्छेहरू पऱ्यो भने त्यहाँनिर त्यसरी निको हुँदैनन्। त्यसकारण हामी जसले पनि प्रार्थना गर्दा निको हुन्छ। साधारण बिरामी त एकैछिनमा प्रार्थना गर्ने बित्तिकै एकचोटि सुनि साथै निको हुन्छ। अनि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ यो सबै कुराहरू चाहिँ किन त भन्दा धन्य हृदयमा शुद्ध हुनेहरू त्यसैले मात्र परमेश्वरलाई देख्नेछन् भन्ने कुरामा मैले हजुरहरूलाई अहिले भनिरहेको छु। अनि आज तपाईँहरूमा चाहिँ सिद्ध र शुद्ध व्यक्ति भएपछि मात्र के गर्ने रहेछौँ त, परमेश्वरको काम गर्न सक्नेछौँ अनि परमेश्वरलाई देख्नेछौँ भन्ने कुरा चाहिँ यहाँ मैले हजुरहरूलाई बताएँ। अब हिब्रू 9:13 हजुरहरूले पल्टाउन सक्नुहुन्छ। कति समय भएछ फेरि बोल्दा बोल्दै समय गइरहेको, बाँकी रहेछ अलिकति समय। हिब्रू 9:13 सानो पढिदिनु हो,
हुन्छ, यहाँ यसरी लेखिएको छ, बोका र साँढेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने।
13 15 पद पनि।
यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ।
हस्, धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् वचन पढेमा। यहाँनिर पनि परमेश्वरको वचनमा लेखिएको छ, यो चाहिँ पशुको रगतले चाहिँ हाम्रो पापहरू क्षमा हुँदैनन् भनेर यहाँनिर चाहिँ यो इस्राएलमा भएका यहुदीहरूलाई प्रभुले यहाँनिर भनिरहेको कुराहरू हामी यहाँ पाउँदछौँ। पुरानो नियममा जाँदाखेरि तपाईँहरू कतिजना जानु भएको छैन, त्यहाँ चाहिँ वर्षमा एक एकचोटि चाहिँ कुखुरा छोडेर बलिदान गरेर प्रार्थना गर्ने एउटा बलिको दिन हुन्छ। अनि त्यहाँ उपवास भन्ने सबैजनालाई थाहा हुन्छ। अनि उपवास बसेर सेतो सेतो लुगा लाएर त्यहाँनिर आएको हुन्छन् अनि पाप क्षमा मागेका हुन्छन् एक दिन। अनि त्यसरी पाप त्यो रगत बगाएर अनि कुखुरा छोडेर मारेर त्यसरी चाहिँ यम किपुर भनेर उनीहरू मान्ने गर्छन्। अनि त्यसरी चाहिँ यहाँनिर पाप क्षमा हुँदैन भन्ने कुरा चाहिँ यहाँ हिब्रूमा आएर चाहिँ परमेश्वरको वचनबाट यहाँ भनिएको छ। अनि आज हामीहरूले चाहिँ शुद्ध चाहिँ परमेश्वरले मात्र हामीले गर्न सक्नुहुन्छ। अनि तपाईँहरूमा चाहिँ आफ्नो हृदयमा शुद्ध बनाउनको लागि चाहिँ साँडेर बोकाएको रगतले होइन, आज चाहिँ प्रभु येशू ख्रीष्टको रगतले हामी चाहिँ शुद्ध हुन सक्छौँ। अनि शुद्ध र सिद्ध चाहिँ हामीलाई येशूको रगतले नै बनाउँछ भन्ने कुरा नै यहाँ हामीलाई परमेश्वरको वचनले यहाँनिर बताउनु भएको छ। अनि यहाँ आज चाहिँ यहाँनिर भनेको छ पशुको रगतले जे गर्न सकेन त्यो चाहिँ येशू ख्रीष्टको रगतले गर्न सक्छ। अनि येशूको रगतले अनि हामीहरू चाहिँ मरेका, हामीले हाम्रो जीवनमा मरेका कामहरू पापबाट चाहिँ मानिसहरूको विवेकलाई चाहिँ के गर्न सक्छ, शुद्ध बनाउन सक्छ। आज तपाईँहरूमा मरेका थियो एक समय येशूलाई नचिन्दा, हाम्रो आत्मा पनि मरेको थियो। अनि प्रभुको रगतले चाहिँ आज हामी चाहिँ शुद्ध भएका छौँ, सिद्ध भएका व्यक्तिहरू हौँ। अनि ख्रीष्टको मृत्युद्वारा नै विश्वास गर्नेहरूका निम्ति चाहिँ ती अपराधहरूबाट उद्धार पाएका अनि क्षमा पाएका मानिसहरू हामी ख्रीष्टको मृत्यु भइसकेको हुनाले अनि आज नयाँ करारको उहाँ चाहिँ मध्यस्थको परमेश्वर हुनुहुन्छ। अनि जसद्वारा चाहिँ हामी बोलावट भएका हुनाले हामीहरू चाहिँ उहाँका उत्तराधिकारी पनि हौँ। यसकारण हामी चाहिँ येशू ख्रीष्टको रगतले जब धोइएका मानिसहरू चाहिँ शुद्ध र सिद्ध मानिसहरू हौँ। यसकारण हामी आफैले आफैलाई परमेश्वरमा जाँचेर चाहिँ के गर्नुपर्छ, शुद्ध बनाउनुपर्छ भनेर परमेश्वरको वचनले नै हामीलाई यहाँनिर बताएको छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अब म अन्तिम पदलाई पढ्नेछु यहाँनिर हितोपदेश 4:22 पद, हितोपदेश 4:22 पद, हितोपदेश 4:22 यसरी लेखिएको छ। मैले यहाँ पनि पढिदिन्छु। यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति त्यो स्वास्थ्य हो भनेर यहाँ लेखिएको छ। अनि यहाँ चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ के हुनुपर्ने रहेछ, शुद्ध र सिद्ध हुनुपर्छ। यदि तपाईँहरू म वचन सुन्यौँ सुन्यौँ सुन्यौँ, जतिखेर पनि वचन सुन्ने मानिसहरू भयो भने वचन हाम्रो हृदयमा पुग्छ अनि हामी चाहिँ के हुन सक्छौँ, शुद्ध। अनि हाम्रो जीवन स्वास्थ्य पनि हुनसक्छ। परमेश्वरको वचन पाउनेको निम्ति जीवन र त्यसको सारा शरीरको निम्ति त्यो स्वास्थ्य हो भनेर यहाँ प्रभुको वचनले लेखिएको छ। अनि यहाँ हाम्रो जीवन चाहिँ शरीरको, हाम्रो जीवनमा शरीरको सारा मूल भएको कारणले परमेश्वरको वचन नै शरीरको मूल भएको कारणले वचनद्वारा चाहिँ हाम्रो हृदयलाई हामीले शुद्ध पार्नुपर्छ। अनि परमेश्वरको वचनले मात्र हामीले चाहिँ जीवन प्राप्त गर्न सक्छौँ भनेर मैले नोटमा तयारी गरेको छु। आज तपाईँहरू म किन शुद्ध हुनुपर्छ, किन स्वास्थ्य हुनुपर्छ भन्दा चाहिँ परमेश्वरको वचन धेरै खाएर। तपाईँहरू हामी यहाँ दिनदिनै आछौँ नि जुममा, बिहानै बेलुकै यति धेरै समय हाम्रो खर्च हुन्छ यहाँनिर। यहाँ जुममा बस्दाखेरि अरू अरू काम गर्न एउटा पनि भ्याउँदैन। अनि तैपनि हामी यहाँ परमेश्वरको वचन सुनाउने यहाँ तयारी भएको छौँ होइन। हाम्रो कतिचोटि बेलुका पारिवारिक सेवा पनि हुन्छ यहाँ, सधैँ गर्थ्यौँ हामीले। कतिचोटि यो गर्न भ्याएन भने हामीले यहाँ सङ्गति गरिसकेपछि वचन पढेर सुन्छौँ। अनि हामी यहाँ चाहिँ सधैँभरि परमेश्वरलाई महिमा गर्नलाई अनि आज तपाईँहरूमा चाहिँ शुद्ध हुन, पवित्र हुन, स्वास्थ्य हुन, वचन खानको निम्ति चाहिँ के हुन्छ त यहाँ तयारी हुन्छ। अनि तपाईँहरूमा चाहिँ सबैजना परमेश्वरका छोराछोरी, हामीहरू सबै विश्वासी, कतिजना पास्टर, एल्डर, डिकन हुनुहुन्छ अनि सेवा गर्ने व्यक्तिमा मात्र हुनुहुन्छ। अनि तपाईँहरूमा स्वास्थ्य हुनको लागि चाहिँ परमेश्वरको वचन नै खानुपर्छ। वचन नै धेरै भयो भने हाम्रो आत्मा चाहिँ एकदमै स्वास्थ्य हुन्छ अनि हाम्रो शरीर पनि कतिचोटि परमेश्वरको वचनले स्वास्थ्य बनाउँछ। अहिले मलाई हिजो कति धेरै गाह्रो भइरहेको थियो राति, अनि आज रातिभरि नै एकदम सास फेर्नै गाह्रो भएको थियो, रुगा लागेर खोकी लागेर गरेर। अनि अहिले म यति बोल्दाखेरि पास्टर बाले भने जस्तो मलाई खोकी लागेको छ नि। अनि परमेश्वरले नै दिनुभएको छ शक्ति हामीलाई। अनि अहिले चाहिँ गाह्रो भएको थियो, वचन नै बोलौँ कि नबोलौँ एकदमै भने 2 बजे उठेर प्रार्थना गरेँ, अनि पढेँ, वचन पढेँ, वचन पढेँ, अनि तयारी गरेँ, त्यही खाटमा राखेँ, अनि फेरि त्यहाँ ढल्केँ, अनि फेरि प्रार्थना गरेँ, दर्शन पाएँ होइन। अनि दर्शन पाएँ। अनि पास्टर बालाई चाहिँ अनि 50 रुपियाँ पैसा एउटा दिनुपर्ने रहेछ। अनि एउटा विश्वासी बहिनीले चाहिँ सबै बटुलेर मै दिउँला नि, किन तपाईँले लानु पर्यो, ल्याउनुहोस् भनेर उसले मागिरहेको थियो। अनि होइन म त आफै गरेर दिन जान्छु भने मैले त्यस्तो भनिरहेको थिएँ। त्यो बहिनी चाहिँ गयो अनि अलि रिसाएको पारा देखाएर गयो। अनि त्यसो भएर के हुँदैन, मैले आफै विश्वासी हुनुपर्छ, मैले दिनुपर्छ। अनि म पैसा झिक्न लागेँ होइन, त्यहाँ तामाको पैसा पनि रहेछ, ढुङ्गाको पैसा पनि रहेछ। अनि दुईजना पास्टर हुनुहुँदो रहेछ, अनि दानियल भन्ने पास्टर पनि हुनुहुँदो रहेछ। अनि ल पास्टर बा पैसा 50 रुपियाँ दिन्थ्यो भनेर अनि ढुङ्गाको पैसा चाहिँ मैले दिइरहेको थिएँ होइन। अनि तामाको पैसा पनि मैसँग थियो, अर्को पैसा पनि मैसँग थियो। अनि मैले दर्शन पाएँ, अनि मैले प्रार्थना गरेँ, फेरि प्रार्थना गरेँ, अनि पास्टर बाको वचन सुनि, पास्टर आमाको वचन सुनि, दानियल पास्टरको पनि वचन सुनि होइन। फेरि प्रार्थना गरेँ, फेरि प्रार्थना गरेँ, प्रार्थना गर्दा गर्दा फेरि दर्शन पाएँ। ओ मेरो समय भयो होला अब भनेर हेर्दा फेरि 4 मात्र बजेको रहेछ। अब फेरि 4 बजे पनि होइन रहेछ, अब फेरि एकछिनसम्म फेरि ढल्किनुपर्छ भनेर फेरि ढल्केँ, फेरि प्रार्थना गरेँ होइन। अनि फेरि अर्को एउटा दर्शन पाएँ। अनि त्यसपछि अब 5 बजी भनेर 5 बजी चाहिँ उठेँ, अनि फेरि प्रार्थना गरेर उठेर अनि तयारी भएँ। अनि प्रभुले चाहिँ आज तपाईँहरू मलाई चाहिँ सबै कुरा चाहिँ स्वास्थ्य चाहिँ वचनबाट नै दिनुहुन्छ। तपाईँले वचन सुन्नुहुन्छ, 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 अनि त्यसपछि के हुन्छ त, स्वास्थ्य पाउनुहुन्छ। अनि आज मैले स्वास्थ्य पाएको छु नि अहिले, नत्र 1 घन्टा हुन लागिसक्यो यहाँ बोलेँ, अघिदेखि 5:30 बजीदेखि बसेँ यत्रो बेरसम्म होइन, गाह्रो भएको थियो, सासै फेर्न नाक बन्द भएर। अनि प्रभुले मलाई शक्ति दिनुभएको छ, अनि उहाँको वचन चाहिँ स्वास्थ्य हो भनेर चाहिँ यसरी नै हामी प्रमाण दिन सक्छौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। आज मैले हजुरहरूलाई आजको वचनबाट हामी चाहिँ आफैलाई शुद्ध पारौँ भन्ने कुराबाट केही कुराहरू मैले भनेँ, अनि आफ्नो हृदयलाई हामी चाहिँ शुद्ध पार्नुपर्छ भन्ने कुराहरू बताएँ। अनि जसरी पवित्र हुनुपर्छ भन्ने कुरा मैले बताएँ। हामी चाहिँ पवित्र हुनुपर्छ किनभने परमेश्वर पनि पवित्र भएको कारणले हामी पवित्र हुनुपर्छ भन्ने कुराहरू बताएँ। अनि सिद्ध हुनुपर्छ, किन सिद्ध हुनुपर्ने भन्दा किनभने परमेश्वरले हामीलाई एउटै मनका हुन बोलाउनु भएको कारणले हामी सिद्ध हुनुपर्छ भन्ने कुरा मैले हजुरहरूलाई बताएँ। अनि यहाँनिर साँडेर बोकाको रगतले होइन, आज चाहिँ येशू ख्रीष्टको रगतले तपाईँ मेरो पापलाई सिद्ध बनाउँछ भन्ने कुरा मैले भनेँ। अनि त्यस कारण परमेश्वरको वचन चाहिँ आज तपाईँ र मेरो निम्ति जीवन र स्वास्थ्य हो भन्ने कुराबाट आज बिहानको वचनबाट, परमेश्वरको वचनबाट मैले बोलेको छु। धन्यवाद। आउनुहोस् एकछिन प्रार्थना गरेर यो समय गरेर दिनेछु। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज बिहान जति वचन बोलेको छु, यदि गल्ती भुलहरू छन् भने क्षमा गरिदिनु होला प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँ जीवित परमेश्वरको पुत्र येशू, जसले आजसम्म हामीलाई सामर्थ्य शक्ति तपाईँबाट नै आउँछ, तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। सबै कुराको लागि सहायता गर्नुभयो, मद्दत गर्नुभयो, तपाईँलाई धन्यवाद भन्दछु। यो पवित्र आत्मा स्वयं प्रभु तपाईँको उपस्थिति आज बिहान यहाँ दिनुभयो। अनि मैले जति वचन बोल्दा गल्ती भुलहरू बोलेको छु, मलाई क्षमा गर्नुहोस् प्रभु। मैले वचन अनुसार जिउन सकौँ अनि साँच्चै म वचन सुनाउने मात्र भएर आफैलाई धोका दिने नबनाउँ, तर वचन पालन गर्ने छोरी बन्न सकौँ। धन्यवाद पवित्र आत्मा परमेश्वर पिता, तपाईँको महिमा होस्। जतिजना सुन्नुभएको छ सबैजनाले तपाईँको वचन पालन गर्नलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्, सिकाउनुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा, आमेन।